फर्किन मन लाग्यो। 2051 साल जेठ महिनाको 2 गते म काठमाडौँमा रहरले नभइकन, भविष्य बनाउन नभइकन करले आइपुगेको थिएँ। दुई छाक टार्नकै लागि आइपुगेको हो। म जन्मिएको लमजुङमा, केही समय हुर्केको नवलपरासीमा।
उनले सधैँ अरूलाई हँसाउने काम गरे। पीरमा परेर झोक्राइरहेकाहरूमा खुसीका तरङ्ग उत्पन्न गराए। पुरै जीवनको ऊर्जाशील समय हास्यव्यङ्ग क्षेत्रमा बिताए। त्यही विधामा मिडिया उद्योग चलाए। संचार विधा जुन भए पनि उनले सधैँ एउटै काम गरे, अरूलाई हँसाउने, अरूको अनुहारमा मुस्कान ल्याउने। रेडियोका श्रोताहरूले उनलाई प्रेरणाको स्रोत, हास्यव्यङ्ग उत्प्रेरकको रूपमा चिन्छन्। सधैँ हाँसो र व्यङ्ग्यको क्षेत्रमा काम गरेका उनै दीपेन्द्र खनियाले आइतबार जीवन अन्त्य गरेका छन्। उनले बानेश्वर थापा गाउँ स्थित ऋषिकेश भट्टको घरमा झुन्डिएर आत्महत्या गरेका छन्। केही समय अघि आफैले बेचेको सो घरमा उनी भाडामा बस्दै आएका थिए। उनको व्यवस्थापकीय नेतृत्वमा रेडियो अडियोले नेपाली श्रोतामाझ एउटा छुट्टै परिचय बनाएको थियो। रेडियोले समाचार मात्र सुनाउँदैन, समाजलाई फरक प्रस्तुतिमा सुशिक्षित र सशक्तिकरण पनि गर्छ भन्ने तथ्य स्थापित गरिएको थियो। रेडियो सामग्रीलाई कला, संस्कृति र सामाजिक विमर्शको सशक्त मञ्चको रूपमा विकास गरेका थिए। आफ्नो कामप्रति सधैँ आत्मविश्वासी उनले रेडियो अडियोबारे धेरै युवा पत्रकारहरूलाई तालिम र कामको अवसर प्रदान गरेका थिए। कार्यशैलीमा सृजनशीलता, स्पष्ट मार्गचित्र र उच्च व्यावसायिकताका कारण उनी आफ्ना योजनामा धेरै हदसम्म सफल रहे। दीपेन्द्र खनियाको व्यावसायिक यात्रा एक साधारण पत्रकारबाट सुरु भएको थियो। करियरको सुरुवातमा उनी रेडियो सगरमाथामा कार्यक्रम सञ्चालन गर्थे। त्यहाँ रहँदा उनले रेडियोको शक्ति थाहा पाएका थिए। आफ्नै व्यवस्थापकीय नेतृत्वको रेडियो अडियो सफल भएपछि उनले सिनेमा क्षेत्रमा पनि हात हाले। दीपकराज गिरी र दिपाश्री निरौलाको आमा सरस्वती मुभिजको ब्यानरमा निर्माण भएका दुईवटा सिनेमा छक्का पन्जा 3 र छक्का पन्जा 5 का निर्माता उनी थिए। पछिल्लो समय भने उनी रेडियो अडियोको लोकप्रियता बचाउँदै नयाँ तरिकाले काम गर्न कोसिस गरिरहेका थिए। साथीभाइलाई औपचारिक गफमा भन्ने गर्थे, रेडियोको शक्ति मरेको छैन, रेडियो अडियोका श्रोता अहिले पनि 1 लाखभन्दा बढी छन्, अझै नयाँ गर्नुपर्दछ। ठुलो सङ्ख्याका श्रोताको मायाका कारण उनले 9 महिना अगाडि बतास एन्ड ब्राइटसँग मिलेर एउटा फरक कार्यक्रम डिजाइन गरेका थिए। रेडियो अडियोको 106.3 मेगाहर्जको फ्रिक्वेन्सीबाट भाटभटेनीका 27वटा स्टोरमा सपिङ एक्सप्रेस कार्यक्रम सुन्न मिल्ने बनाएका थिए। यो नेपाली रेडियो दुनियाँमा एउटा फरक अभ्यास थियो। उनले संसार छोड्नु अघि भाटभटेनीमा त्यो कार्यक्रम बन्द भएको छ। दिपेन्द्रसँग काम गरेका हेमराज कार्की उनलाई एउटा रमाइलो, सधैँ हाँस्ने हँसाउने प्रतिबद्ध व्यावसायिक साथीको रूपमा सम्झन्छन्। म छक्क परिरहेको छु, सधैँ हाँसी खुसी रमाइलो देखिने मान्छेले कसरी यस्तो गर्न सक्छ? भाटभटेनीमा कार्यक्रम बजाउने प्रक्रियामा सहकार्य गरेका उनी भन्छन्, मैले पत्याउनै सकिरहेको छैन। रचनात्मकता र व्यवस्थापन दुवैमा अब्बल दिपेन्द्रको सक्रियताले नेपाली मनोरञ्जन उद्योगलाई नयाँ उचाइमा पुर्याउन सघायो। सार्वजनिक जीवनमा सफल र ऊर्जावान देखिएका उनी पछिल्लो समय आर्थिक दबावमा पर्दै गएका थिए। बानेश्वर थापागाउँ स्थित उनको निजी निवास बिक्री भइसकेको थियो। सोही घरबाट रेडियो अडियो पनि सञ्चालन हुँदै आएको छ। व्यक्तिगत जीवनका अप्ठ्यारा घुम्ती र सङ्घर्ष सामना गर्ने क्रममा उनी मानसिक स्वास्थ्य समस्यामा परेको यो घटनाले देखाएको छ। करियर सुरु गर्दै गरेको पत्रकार र मिडिया उद्यम थाल्दै गरेको लगानीकर्ताका लागि दीपेन्द्र खनियाँ सधैँ एउटा प्रेरणाको कथा बनेर रहनेछन्। सीमित स्रोत साधनका बावजुद कसरी मिडिया सफल पार्ने भनेर उदाहरणको रूपमा सम्झिनेछ। उनको दुःखद अन्त्यले परिवार सदस्यलाई राम्रो गर्दैछु, चिन्ता नगर भन्दै ढाडस दिने अनि साथीभाइलाई ठिक छ यार भन्दै जोक सुनाउनेहरू मानसिक बिरामी पनि हुन सक्छन् है भन्ने सन्देश दिएको छ। जस्तोसुकै अँध्यारो क्षणमा पनि सहयोग र समर्थन खोज्नुपर्छ भन्ने सन्देश पनि छोडेको छ। दीपेन्द्र खनियाको आत्माले शान्ति पाओस्। तपाईँलाई हाम्रो युट्युब च्यानल स्टोरी एभ्रीवान सबको कथा कस्तो लाग्छ? कुनै सल्लाह सुझाव र प्रतिक्रिया भएमा कमेन्टमा लेख्न नबिर्सिनुहोस्। लाइक, कमेन्ट र सेयर गरिदिनुहोस्। सब्सक्राइब र बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। हामी भने तपाईँमाझ फेरि पनि ताजा अपडेटका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।